सायद बाबाजीकै कृपा हुनसक्छ। मेरो जन्मदिनमा कसैले कहिले पनि मलाई चाहिँ पुस्तक गिफ्ट गर्ने थिएनन्, तर त्यो जन्मदिनमा मलाई डाक्टर योगी विकासानन्दको दुःख मुक्ति भन्ने मेरो श्रद्धेय गुरुदेव, पहिलो गुरुदेव हुनुहुन्छ, उहाँको बुक चाहिँ मलाई दिए, दुःख मुक्ति भन्ने पुस्तक। त्यो पूर्ण रूपमा चाहिँ 84 महासिद्धिहरूको कथा छ त्यसमा। त्यो पढ्दै जाँदाखेरि यति धेरै आँसु आयो, यति धेरै चाहिँ म त्यसमा चाहिँ डुबेँ। मैले खोजेको कुरा यहाँ छ भन्ने चाहिँ मलाई त्यो बोध भयो। मैले खोजेको कुरा चाहिँ स्कुल कलेजमा छैन, मैले खोजेको कुरा चाहिँ यो बुकमा छ भन्ने त्यो कुरा मैले बोध गरेपछि, अनुभव भएपछि मैले चाहिँ त्यस्तो खालको बुकहरू खोज्न थालेँ। मलाई अध्यात्म भन्ने पनि थाहा छैन, साधना गर्नुपर्छ भन्ने थाहा छैन, धर्म कर्म भन्ने पनि थाहा छैन, किनकि मेरो परिवारमा त्यस्तो कोही पनि हुनुहुन्न, मेरो संस्कारमा त्यस्तो केही पनि छैन।
त्यसपछि तपाईँ त्यो बुक लिएर कहाँ जानुभयो?
हजुर। बुक लिएपछि त्यसपछि केही महिना चल्यो त्यो बोध भएपछि, त्यो बुकमा डुबेँ।
त्यो बुक अध्ययनमा तपाईँ डुब्नुभयो?
त्यसपछि त्यस्तै बुक कहाँ पाउँछ भनेर फेरि मैले खोज्न थालेँ। त्यसपछि दुई चारवटा बुकहरू त्यसपछि पढेँ मैले। त्यसपछि म यति धेरै कन्फर्म भएँ कि हजुर, अध्यात्मको जुन गहिरो रहस्यहरू छ, त्यस्तो आध्यात्मिक बुकहरू, दार्शनिक बुकहरू मलाई बडो छोयो त्यो पुस्तकहरूले।
पूर्वीय सभ्यताको।
त्यसपछि म कन्फर्म भएँ कि म चाहिँ यसरी घरमा बन्धन भएर बस्नु हुँदैन, म निस्किनुपर्छ, यो प्राप्तिको लागि म निस्किनुपर्छ। यहाँ बसेँ भने, किनकि मेरो परिवारले मलाई चाहिँ लाहुरे बनाउन चाहन्थे, हेर्दाखेरि हाइट राम्रो, लक्का जवान भएको, मेरा सम्पूर्ण साथीहरू ब्रिटिस आर्मी, इन्डियन आर्मीहरू हुनुहुन्छ, मेरो समकालीन साथीहरू। र माहौल त्यहाँ बागलुङको गाउँ भनेको त्यस्तै इन्डियन आर्मी हुने, लाहुरे भन्ने नै हो त्यहाँको हावा नै त्यस्तो चलिरहेको छ। तर यदि म त्यहाँ बसेँ भने मेरो बाबाआमाले मलाई लाहुरे बनाइन्छन्, अनि त्यहाँबाट म चाहिँ भाग्नै पर्छ भन्ने भएपछि म त्यहाँबाट चाहिँ घरबाट निस्किएर डाक्टर योगी विकासानन्द गुरुकोमा चाहिँ फोन गरेर कहाँ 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 कहाँबाट भाग्दै भाग्दै अनि काठमाडौँ आएर उहाँको आश्रममा लगभग म 3 वर्ष 3.5 वर्ष जति उहाँको आश्रममा त बसेन, तर म बाहिर बसेर साथीहरूसँग बसेर उहाँकोमा साधना गर्न जान्थेँ। साधना गर्दै गर्दै अनि त्यसपछि यात्रा सुरु भयो।